सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस भिडियोमा स्वागत छ। आज हामीहरू यस एजुकेसन गुरु एनपी च्यानलमा कक्षा 9 अर्थशास्त्र विषयको जुन सैद्धान्तिक मूल्याङ्कन छ, विशिष्टीकरण तालिका, यसको बारेमा के कस्ता प्रश्नहरू आउँछन् परीक्षामा र प्रश्नहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा चर्चा गर्दैछौँ। अब आउनुहोस् सुरु गरौँ। तपाईको पहिलो पाठ अथवा पहिलो भनेको हुन्छ, पहिलो विषय क्षेत्रमा रहेको छ अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको बाँडफाँड भनेर भनेको छ हैन। यो अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको जुन बाँडफाँड छ यसभित्र हाम्रो पाँचवटा सब टपिकहरू पर्छन्, पाँचवटा छुट्टै छुट्टै पाठहरू पर्छन्। पहिलोमा चाहिँ हामी त्यो विभिन्न परिभाषाहरू छ, विभिन्न अर्थशास्त्रीहरूले दिएको परिभाषाहरू हैन, अर्थशास्त्रको परिभाषाहरू, त्यसपछि अर्थशास्त्रको विषयवस्तु र प्रकृति, त्यसपछि महत्त्व र सीमा, वस्तु तथा सेवा, यिनीहरू पाँचवटा टपिकहरू हामीले पढेका छौँ। जुन टपिक भने हाम्रो 12 घण्टामा पढ्नुपर्नेछ र यसबाट चाहिँ यो पाठ 1बाट चाहिँ जम्मा तपाईहरूको 9 मार्क्सको क्वेसन आउने गर्छ। पाठ 1बाट तपाईहरूको 9 मार्क्सको क्वेसन आउने गर्छ। फेरि पनि भन्ने, पाठ 1बाट 9 मार्क्सको क्वेसन आउँछ र पाठ 1बाट यो पाठबाट तपाईले लङ क्वेसन यो यसबाट चाहिँ जुन ज्ञान तहको प्रश्न छ, अति छोटो प्रश्न र अर्को छोटो प्रश्न छ, यी पाठहरूबाट तपाईले लङ क्वेसन आउँछ भन्ने आश चाहिँ नगर्नु होला। किन भन्दाखेरि यी पाठहरूबाट त्यो हाम्रो जुन आउनेछ जुन लङ क्वेसन, त्यो लङ क्वेसन आउँदैन हैन। अब त्यसपछि गएर कुरा गर्दा एउटा चाहिँ अति छोटो प्रश्न आउँछ 1 नम्बरको। माथिको प्रश्नहरू तपाईलाई म यहाँ देखाइदिने नै सजिलो होला। यो प्रश्नहरू जुन अति छोटा प्रश्नहरू भनेर भनेको छ, यहाँ संक्षिप्तात्मक उत्तर छ, यीवाला प्रश्नहरू चाहिँ आउँछ है। र यिनीहरूबाट चाहिँ ओके है त, यिनीहरूबाट चाहिँ एउटा अति छोटो र एउटा चाहिँ नि हाम्रो जुन लामो प्रश्न आउँछ, सरी त्यो अति छोटो र छोटो प्रश्न आउँछ। र पार्ट 3 भन्ने व्यष्टि अर्थशास्त्रबाट चाहिँ जुन यहाँ उपयोगिता भयो, माग र पूर्ति, उत्पादनका साधन र उत्पादनबाट चाहिँ हाम्रो अलि लामो च्याप्टर हो। यो लामो च्याप्टरबाट चाहिँ लङ क्वेसन आउँछ, किनभने यो हामी पढ्नुपर्ने धेरै पर्छ नि त यिनबाट, त्यसबाट चाहिँ एउटा लङ क्वेसन आउँछ। जम्मा 24 मार्क्सको चाहिँ यी चारवटा च्याप्टरबाट आउँछ। त्यही भएर तपाईँले सबभन्दा धेरै ध्यान दिनुपर्ने च्याप्टर भनेको व्यष्टि अर्थशास्त्र भइहाल्यो, उपयोगिता, माग र पूर्ति, उत्पादनका साधन र उत्पादन। यहाँ चाहिँ तपाईँको सर्ट क्वेसन 1 नम्बरमा चाहिँ एउटा क्वेसन आउँछ। त्यसपछि गएर अर्को छोटो प्रश्न भनेको त्यो समूह खकोमा चाहिँ एउटा क्वेसन आउँछ। अनि प्रयोग तहमा नि त्यो अर्को समूह चको जस्तो अब कस्तो भने ज्ञान तहको भन्दाखेरि एउटाको जस्तो अब माथिबाट अर्थशास्त्रको परिभाषाबाट आयो भने चाहिँ तपाईँको विभिन्न जुन अर्थशास्त्रले दिएको परिभाषाको ज्ञान छ त्यो वाला आउँछ। अनि बोध तहकोमा चाहिँ कति सिधै बुझेको कुराहरू कसरी हुन्छ भन्ने कुराहरू आउला होइन। माग र पूर्तिको जुन नियमहरू जुन छन् यतापट्टि त्यो नियमहरूबाट गरिएका विभिन्न अब त्यसलाई चाहिँ प्रयोग नगरिकन कतिको बुझेको छ त्यसलाई हेर्ने आधारको प्रश्न आउँछ त्यहाँबाट एउटा, र एउटा प्रयोग तहको आउँछ त्यो पनि छोटो प्रश्नमा, र एउटा चाहिँ नि तपाईँको उच्च दक्षताको र एउटा चाहिँ लामो प्रश्न आउँछ। यसरी तपाईँले यो पाठ नम्बर 2 नम्बर जुन पाठ छ अथवा 2 नम्बर विषय क्षेत्र भनौँ, 2 नम्बर विषय क्षेत्रबाट चाहिँ जम्मा आउने 5वटा प्रश्नहरू हुन्। 5वटा प्रश्नमा चाहिँ नि अति छोटो प्रश्न एउटा, त्यसपछि छोटो प्रश्न चाहिँ 3टा आउँछ र चाहिँ नि लामो प्रश्न चाहिँ एउटा आउँछ। अब अति छोटो प्रश्नमा चाहिँ कसरी आउँछ भनेर बुझ्नु पर्यो भन्दाखेरि एउटा चाहिँ ज्ञान तहको आउँछ, सामान्य प्रश्न आउँछ, एउटा चाहिँ छोटो प्रश्न यो चाहिँ कस्तो भन्दा बोध तहको आउँछ, बुझेको छ कि कतिको छैन भन्ने। अर्को चाहिँ प्रयोग तह जस्तो कुनै नियम प्रयोग गरेर त्यसलाई एनालाइज, त्यसलाई विश्लेषण गर भन्ने टाइपको आउला, अनि उच्च दक्षताको एउटा आउँछ। त्यसपछि त्यसमा चाहिँ 24 नम्बरको आउँछ। त्यसपछि अर्को चाहिँ समष्टि अर्थशास्त्र, त्यसमा चाहिँ हामी यो राष्ट्रिय आय, नेसनल इन्कम, त्यसपछि मुद्रा, ब्याङ्क तथा वित्तीय संस्थाहरूको बारेमा पढ्छौँ। यो भनेको नि हाम्रो पाठ 1सँग को जुन कार्यघण्टासँग हामी सिमिलर छ। यो भनेको त्यति धेरै पढ्नु पर्दैन, थोरै थोरै नै हो।
हैन। त्यसपछि यसबाट चाहिँ हामीलाई जम्मा दुईवटा प्रश्न आउँछ, एउटा चाहिँ लामो उत्तर लेख्ने आउँछ र एउटा चाहिँ हाम्रो अति छोटो उत्तर लेख भन्ने आउँछ। एउटा चाहिँ 8 नम्बरको क्वेसन आयो, अनि त्यसपछि गएर यो एक नम्बरको अति छोटो भयो। र यो ट्रेन्ड चाहिँ के छ भन्दा पहिलो पहिलोबाटै आएको यो जुन मुद्रा तथा वित्तीय संस्थाहरू छन् नि, त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यहाँबाट चाहिँ लङ क्वेसन सोध्ने प्राय चलन छ। अब त्यसपछि अब हामी जाउँ विकास अर्थशास्त्र। यो भनेको सबभन्दा यो सानो च्याप्टर नै भनौँ होइन। यसमा चाहिँ त्यो धेरै त्यो डिटेलमा चाहिँ अरू जतिको चाहिँ त्यति इम्पोर्टेन्ट छैन भन्दा पनि यो 6 मार्क्स क्यारी गर्ने यस यो च्याप्टरले जम्मा आर्थिक वृद्धि र विकासको अर्थ र भिन्नता, अनि त्यसपछि गएर आर्थिक विकासका सूचकहरू अनि आर्थिक विकासका समसामयिक मुद्दाहरू, यति यति तिनवटा चाहिँ टपिक चाहिँ पर्छ यहाँ। यहाँबाट आउने भनेको एउटा सर्ट क्वेसन आउँछ तपाईँलाई र एउटा चाहिँ लास्ट त्यो 1 नम्बरको प्रश्न, 1 नम्बर प्रश्न समूह क पर्ने एउटा प्रश्न आउँछ र एउटा जुन छोटो प्रश्नको अङ्क 5 र 1 गरेर चाहिँ यहाँ 6 भइहाल्यो। त्यसपछि अर्को चाहिँ जुन नेपालको जुन अर्थतन्त्र छ त्यो चाहिँ यहाँ देखाउन खोजेको छ। यो भनेको 15 कार्यघण्टा भनेको यसभित्र हामीले पढ्नुपर्ने जम्मा 4वटा टपिक छ। 4वटा टपिकभित्र पनि हेर्नुहोस् है, 4वटा टपिकबाट तपाईँले 12 नम्बरको क्वेसन आउँछ। यो 4वटा टपिकबाट चाहिँ यो नेपालको अर्थतन्त्र भन्ने यहाँ जुन देखाएको छ यहाँबाट तपाईँले चाहिँ 12 नम्बरको प्रश्न आउँछ। 12 नम्बरको प्रश्न आउँदै गर्दा तपाईँले यहाँबाट लङ क्वेसन त सोध्ने कुरा भएन होइन, यहाँबाट तपाईँलाई चाहिँ नि लङ क्वेसन चाहिँ सोधेन। अनि त्यसपछि तपाईँले यहाँबाट के सोध्यो भन्दा एउटा अति छोटो प्रश्न सोध्यो है, त्यो 1 नम्बरको यो ज्ञान तहबाट, बोध तहबाट छोटो र अति छोटो सोध्यो भने प्रयोग तहबाट छोटो भन्नाले समूह कमा तपाईँलाई दुईटा प्रश्न सोध्छ यहाँबाट र समूह खबाट दुईटा प्रश्न सोध्छ। भनेको 5 यी समूह यो जुन ख छ नि त्यो 5 नम्बरको क्वेसन हो, 5 दुईटा प्रश्न सोध्यो 10 भयो र बाँकी एउटा चाहिँ ज्ञान तहको र एउटा चाहिँ नि हाम्रो यो बोध तहको अति छोटो प्रश्न गरेर तपाईँको 12 भयो। र अर्थशास्त्रमा चाहिँ नि अर्को जुन तथ्याङ्क शास्त्रहरू छ, जुन हाम्रो बाँकी रहेको जुन च्याप्टर छ, जुन तथ्याङ्क शास्त्र भन्ने च्याप्टर हो तिनीहरू अनि त्यो चाहिँ परिणामक पद्धतिहरूबाट पनि सोधिरहेको छ। यहाँबाट चाहिँ यो भनेको हाम्रो 19 कार्यघण्टा हो यसको होइन। त्यसबाट चाहिँ हाम्रो एउटा लङ क्वेसन यहाँबाट सोध्छ, यहाँबाट सोध्ने एउटा लङ क्वेसन हामी हिसाबहरू गर्छौँ नि त होइन, हो यहाँबाट चाहिँ लङ क्वेसन एउटा सोध्छ। त्यसपछि एउटा अति छोटो प्रश्न सोध्छ एउटा अनि यिनै नै हो। अति छोटो प्रश्न एउटा छोटो प्रश्न सोध्यो यहाँबाट 15 नम्बर हो, यसको 19 घन्टाको हाम्रो कार्यघण्टा छ, त्यो चाहिँ अरू जत्तिकै हो, यो जुन नेपालको अर्थतन्त्र जत्तिकै हो, तर यसको मार्क्स चाहिँ बढी छ, यसलाई चाहिँ ध्यान दिनु पर्यो है त। अब यसमा दिँदै दिँदै गर्दा चाहिँ नि सबभन्दा पहिला चाहिँ यो अब 15 नम्बरको भइसकेपछि सबभन्दा पहिला लामो प्रश्न छ कि छैन, हो लामो प्रश्न छ यसबाट भनेपछि लामोको लागि तयारी गर्ने है त। लामो प्रश्नको लागि यो पाठबाट तयारी गर्ने। जस्तो नेपालको अर्थतन्त्रबाट चाहिँ तपाईँले लामो प्रश्नको लागि नेपालको अर्थतन्त्रबाट तयारी नगरे पनि भयो, किनभने त्यहाँबाट लामो प्रश्न आउँदैन। अनि आउने केबाट भन्दा अर्थशास्त्र यो पाठ 6 अथवा विषय क्षेत्र 6बाट आउने हो। त्यसो भइसकेपछि यहाँबाट लामो प्रश्नको तयारी गर्नुहोस् अनि एउटा छोटो प्रश्न आउँछ र तपाईँको दुईटा चाहिँ अति छोटो प्रश्न आउँछ। लामो प्रश्न 8 भयो, 8मा 5 13 भयो र अनि बाँकी रहेको 2बाट 15 भयो। यसरी चाहिँ गइरहेको छ, तपाईँको मार्क्स डिस्ट्रिब्युट भइरहेछ। अब चाहिँ यहाँ तपाईलाई लेखिदिएको छ, अति छोटो प्रश्नबाट 1 अङ्कको प्रश्न आउने हो, जुन 11वटा सोध्ने छ, चलन छ, जेनरल उस हुन्छ फर्मेटमा। छोटो उत्तर आउने प्रश्नहरू 5 अङ्कका हुनेछन्। यस्ता प्रश्नहरू जम्मा 8वटा हुनेछन् र एकाइ 1बाट बोध तह गरी बोध तहको एकाइ 4, 1बाट बोध तहको, 4बाट बोध तहको र एकाइ 5बाट प्रयोग तहको प्रश्न थप एक एकवटा सोही तहकै वैकल्पिक प्रश्नहरू सोधिनेछ भनेर भनेको छ। अब त्यो एउटा बोध तहको जुन अप्सन हुन्छ तपाईँलाई हैन, यिनीहरूको कुरा छँदैछ। अब बोध तहमा चाहिँ तपाईँले यसरी बुझ्नु न, तपाईँले सजिलो प्रश्नहरू कति क्वेसन आउँछ, कतिवटा क्वेसन चाहिँ तपाईँले एकदमै इजिली गर्न सक्नुहुन्छ। हामी त्योतिर जाउँ है त। सबभन्दा पहिला त अब ज्ञान तहको प्रश्नहरू एकदमै सजिलो हुन्छ भनेको ज्ञान तह कस्तोमा हुन्छ भन्दाखेरि जे पढ्यो त्यही लेख्नेवाला। जस्तो अब ज्ञान तहको जम्मा तपाईँले 13 नम्बरको हुन्छ, जे पढ्यो त्यही डिटो कपी पेस्ट गर्नेहरू चाहिँ तपाईँको 13 नम्बरको आउँछ है त।
यो 13 नम्बरको आउँछ। यो 13 नम्बरको आइसकेपछि चाहिँ नि यो सम्झिनेवाला प्रश्नहरूमा चाहिँ एउटा लङ क्वेसन आइहाल्यो। लङ क्वेसन एउटा आइसकेपछि अति छोटो एउटा, अति छोटो यहाँ चाहिँ यसबाट छोटो आउने भएन, अति छोटो चाहिँ 5वटा आउने भयो र अब त्यही यिनै नै भइहाल्यो। त्यसपछि बोध तहबाट तपाईँलाई सबभन्दा बढी सोध्ने भनेको तपाईँलाई बोध तह अन्डरस्ट्यान्डिङ कतिको बुझेको छ भन्ने कुराले। अब त्यो बोध तहमा चाहिँ तपाईँले टोटल 24 नम्बरको आउँछ, 24 नम्बरको आउँछ। 24 नम्बर भनेको 32% हो हैन। भन्नुको मतलब बोध र त्यसपछि तपाईँले ज्ञान तहको बाटो मात्रै पनि तपाईँ पास हुन सक्नुहुन्छ हैन। र त्यहाँ चाहिँ अति छोटो भनेको 4वटा भयो, छोटो भनेको त्यहाँ हामी चारवटै प्रश्नहरू त्यहाँ छ हैन। यिनीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जम्मा चाहिँ 75 नम्बरको प्रश्नमा चाहिँ ज्ञानबाट यो अरू छैन, ज्ञानबाट 13 नम्बरको आयो, बोधबाट 24 को आयो, प्रयोगबाट चाहिँ 17 को आयो। एकदमै गाह्रो क्वेसन भनेको 21 नम्बरको क्वेसन अलिक गाह्रो हुने हो, त्यही नै हो। अब चाहिँ जाउँ हामी अर्को पेजतिर। अब जाउँ हामी मोडल क्वेसनतिर। मोडल क्वेसनको सोल्युसन तपाईँले डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ। हामी फर्स्टमा यहाँ क्वेसनको मात्रै कुरा गरौँ है त। अब यसरी भइहाल्यो। तपाईँलाई यहाँ प्रश्नहरू दिएको छ, कुन अर्थशास्त्रीको परिभाषामा आर्थिक मानवको अवधारणासँग सम्बन्धित छ भनेर भनेको छ। यो प्रश्नहरू छोटो उत्तर या चाहिँ तपाईँले एक लाइन अथवा दुई लाइनको उत्तर दिनुहुन्छ, बस यिनीहरू भइहाल्यो। सार्वजनिक वित्त भनेको के हो, अर्थशास्त्रको कुनै दुईवटा व्यावहारिक प्रयोगहरू उल्लेख गर्नुहोस् भने व्यावहारिक प्रयोगहरू क ख गरेर लेख्नुहुन्छ, भइहाल्यो। यसरी तपाईँलाई यहाँ 11वटा प्रश्नहरू यसरी दिइएको छ, अनि तपाईँले जुनसुकै मिडियममा लेख्न सक्नुहुन्छ है, त्यो भइहाल्यो। अब यहाँ प्रश्नहरू भनेको यहाँ चाहिँ कस्तो छ भन्दा यो प्रश्न नम्बर खमा जुन समूह ख छ, समूह खमा चाहिँ हाम्रो अर्को अप्सन दिइरहेछ। अर्थशास्त्रलाई विज्ञान मान्नुका कारणहरूको वर्णन गर्नुहोस्। तपाईँले लगभग यसको आधा पेज जति अथवा त्यहाँभन्दा त्यति बढी तपाईँले लेख्नुपर्ने हुन्छ हैन। आधा पेजभन्दा बढी नै हुन्छ, लगभग एक पेज जति पुऱ्याउनु भयो भने त्यो राम्रो हैन। यो वर्णन गर्ने त्यस्तै हो, अथवा यो जुन तह हो त्यही तहको जुन चाहिँ अरमा चाहिँ हाम्रो दिएको छ। र अब अर्को 13 नम्बरको छ, श्रमिकका 5वटा विशेषताहरू व्याख्या गर्नुहोस् भनेर भनेको छ। तपाईँले श्रमिकका 5वटा विशेषताहरू निम्नलिखित छन् भने टक्क 1 भनेर लेख्यो, त्यसको के विशेषता छ त्यो विशेषता लेख्यो तर त्यो व्याख्या गर्यो। 2 लेख्यो। अब कि एकैचोटि प्याराग्राफमा बनाएर नलेख्नु, जसले गर्दा तपाईँले मार्क्स चाहिँ पाउन चाहिँ जस्तो गाह्रो नहोस् कि। तपाईँलाई उदाहरणको लागि तपाईँले यहाँ लेख्दै गर्नुभयो, तपाईँले यो तपाईँको सिट छ मानौँ है एकैछिनलाई, म यहाँ देखाएँ जुम गरेर, र यहाँ हेर्नुहोस् मानौँ चाहिँ तपाईँको चाहिँ यो आन्सर सिट छ, यो चाहिँ तपाईँको आन्सर सिट हो। र आन्सर सिटमा जुन टिचरहरूले जुन चेक गर्ने बेलामा चाहिँ जस्तो तपाईँले यहाँ यीहरू निम्नलिखित छन् भन्यो, 1 भन्यो, यहाँ टक्क लेख्यो 1 को शीर्षक, अनि यति भागमा तपाईँले एक्सप्लेन गर्नुभयो। 2 भन्यो, यहाँ शीर्षक लेख्यो, यति भागमा तपाईँले एक्सप्लेन गर्नुभयो भने टिचरहरू के हुन्छ, त्यो बिचको भाग पढ्दैन, राम्रोसँग पढ्दैन, ए 1 ठिक छ, 2 ठिक छ, ओ 1 2 3 4, हो चारवटै ठिक लेख्छ, 4 नम्बर यसरी दिनुहुन्छ कि टिचरहरूले। अब त्यो ट्रिक पनि जान्नु पर्यो होइन, नत्र चाहिँ त्यो प्याराग्राफमा लेख्दा 3.5 अथवा 3 पाइन सकिएला अथवा 4 पाइन सकिएला 5 को छ भने होइन। त्यसपछि हाम्रो यो प्रश्न नम्बर 14 छ। अब हामी तालिका पुरा गर्न सकिहालिन्छ, यिनीहरूको त केही भन्नुपर्ने कुरा छैन। अब नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि श्रम प्रधान र पुँजी प्रधान मध्ये कुन उत्पादन विधि बढी उपयुक्त हुन्छ र किन भनेर लेखेको छ। अब यसको के भन्छ अरे, पहिला चाहिँ तपाईँले यसको एन्सर लेख्दा तपाईँले सबैभन्दा पहिला नेपाल जस्तो यो प्रश्नको उत्तर लेख्ने बेलामा चाहिँ नि सुरुमा चाहिँ तपाईँले सामान्य परिचय दिनुहुन्छ। नेपाल विकासोन्मुख मुलुक हो, यहाँको जुन पुँजी र श्रमको व्यवस्था के के छ त, कस्तो कस्तो छ त्यही दिन सक्नुहुन्छ। अनि यो नेपालमा यीमध्ये यो विधि उपयुक्त हुन्छ भनेर लेख्ने। अब अनि यो व्यक्ति उपयुक्त हुनुको कारणहरू लेख्ने। तपाईँको 5 नम्बरको छ भने 1 नम्बर त्यो भयो, तपाईँले 4वटा अथवा 5वटा बुँदा लेख्नुहोस्, तपाईँलाई हुन्छ। र प्रश्न नम्बर 16 भनेको छ। प्रश्न नम्बर 16मा चाहिँ के भनेको छ भने आर्थिक विकासलाई परिभाषित गरी यसका कुनै 4वटा सूचक लेख्नुहोस्। परिभाषा गर्ने र 4वटा सूचकहरू निम्नलिखित छन् भने लेख्यो।
भइहाल्थ्यो हैन। अब गरिबीलाई परिभाषित गरी यसका कुनै चारवटा कारणहरूको व्याख्या गर्नुहोस् भनेको त त्यो फर्मेट मैले भनिसकेँ तपाईँलाई। यतिवटा कारणहरू भनेपछि त्यो पनि अघिको जस्तै भइहाल्यो। 1 2 3 4 भन्ने त कारण लेख्ने, एक कारण यो भन्ने यसको व्याख्या भनेर। र 17 नम्बरमा भनेको चाहिँ नेपालको ग्रामीण क्षेत्रका 5वटा आर्थिक क्रियाकलापहरूको व्याख्या गर्नुहोस्, के के हुँदैछ हैन। अब ती व्याख्या गर्न सकिहाल्नुहुन्छ, तर व्याख्या गर्दा चाहिँ 5 1 2 3 4 5 भनेर 1 भनेर जस्तो नेपालको ग्रामीण क्षेत्रका 5 आर्थिक क्रियाकलापहरू निम्नलिखित छन्, 1 लेख्यो, त्यसपछि त्यसको व्याख्या गर्यो, के हो त्यो लेख्यो, त्यसको व्याख्या गर्यो। त्यसपछि गरे 18 भनेको यो तपाईँको बोध भन्दा एक स्टेप माथिको तको क्वेसन हो। यो उदाहरण दिई सन्दर्भ दिई प्राथमिक र द्वितीय क्षेत्रको आर्थिक क्रियाकलापको अन्तर सम्बन्ध उल्लेख गर भनेको छ। र जलस्रोतले नेपालको आर्थिक विकासमा कसरी योगदान पुर्याउन सक्छ तथ्यका आधारमा पुष्टि गर्नुहोस् भनेको त्यही भइहाल्यो। अनि एउटा अनुसन्धानकर्तालाई प्राथमिक तथ्याङ्क सङ्कलन गर्नु पूर्व ध्यान दिनुपर्ने विषयहरू समेटेर सुझाव लेख्नुहोस्, यो पनि भइहाल्यो। र अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र अब हामी प्रश्न नम्बर समूहको गमा छौँ। गको अब यो जुन गमा चाहिँ लामो प्रश्नको उत्तर, यो चाहिँ 8 नम्बरको हुन्छ प्रत्येक प्रश्नहरू। अब न्युमेरिकल कसरी गर्ने, के हो यसको सोल्युसन भने त सोल्युसन त हामी पछाडि हालिहाल्छौँ होइन। अब चाहिँ यहाँ मुद्राको 4 किसिम र 4 कार्यहरूको वर्णन गर्नुहोस् भनेको छ। मुद्राका 4 किसिमहरू निम्नलिखित छन् होइन, के के छ, कागजी नोटहरू के के होलान् होइन, डिजिटल के के छन् अब होइन। तपाईँको 4वटा टक्क लेख्यो मुद्राका 4, यस्तो पहिला सबै यसरी गरे पनि हुन्छ। तपाईँलाई मुद्रा भनेको के हो भन्दा कानुन मान्यता प्राप्त यताउता होइन, तपाईँलाई के के थाहा छ सुरुमा लेख्ने कति 3-4 लाइन। अनि मुद्राका किसिमहरू विभिन्न किसिमका हुन्छन्, मुद्राका किसिमहरू भनेर टक्क किसिमहरू निम्नलिखित छन् लेख्यो 1 नम्बरमा। जस्तो अब डिजिटल मुद्रा अथवा केही मुद्रा होला त्यसको लेख्यो, त्यसको बारेमा एक्सप्लेन गर्यो टक्क, अनि त्यसपछि अर्को एक्सप्लेन गर्यो, त्यसरी किसिमको एक्सप्लेन गर्यो 4वटा, र अनि त्यसपछि कार्यहरूको एक्सप्लेन गर्यो 4वटा। माथिको डेफिनेसन किन लेख्ने त भन्दाखेरि त्यो टिचरलाई एट्र्याक्टिभ देखाउनको लागि लेख्ने होइन। अब प्रश्न नम्बर 22 मा भनेको छ, अब यहाँ चाहिँ यो प्रयोग गरी यो पनि हिसाब नै भइहाल्यो। हिसाब कसरी गर्ने भन्ने त हिसाबको के आउँछ भन्ने कुराहरू त म तपाईँलाई देखाउँछु भिडियोमा, तपाईँले डिस्क्रिप्सनमा देख्नुहुन्छ, यसको सबै सोल्युसन म राखिदिन्छु। अब किर्तिपुरको एउटा विद्यालय भनेर यहाँ विभिन्न किसिमको त्यहाँ गरिएको थियो। यहाँबाट चाहिँ यो पनि हामीले यहाँ निकाल्न सकिन्छ। द्विगुणीय बारम्बारता तालिका यो बनाउने भनेको छ। यो पनि यी दुईटा मध्ये एउटा गर्ने हो। यहाँ फेरि तपाईँलाई अर्को व्यवस्था छ, यो कि यो भनेर अर्को व्यवस्था छ जसले तपाईँलाई एकदमै सजिलो बनाउँछ। हस् त, एजुकेसन गुरु एनबीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले इकोनोमिक्ससँग रिलेटेड केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ र यसको सोल्युसन पनि म राखिदिन्छु।